गोवाको अर्पोरा गाउँ स्थित बर्च बाई रोमियो लेन नाइट क्लबमा गएको शनिबार राति भएको भीषण आगलागी घटनाका विषयमा त्यसका मालिक लुथरा दाजुभाइलाई थाइल्याण्डमा नियन्त्रणमा लिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार दिल्लीस्थित रेस्टुरेन्ट चेन रोमियो लेनका मालिक समेत रहेका सौरभ र गौरव लुथरा गोवा नाइट क्लबमा आगलागी भएको केही घण्टामै भागेर थाइल्याण्डको फुटेक पुगेका थिए। उक्त घटनामा 5 नेपाली सहित 25 जनाको मृत्यु भएको थियो। ज्यान गुमाउनेमा 5 पर्यटक र 20 जना नाइट क्लबका कर्मचारी थिए। आगलागी सुरु हुँदा नाइट क्लबमा अधिकांश पर्यटक सहित करिब 100 जना उपस्थित थिए। बलिउड गीतमा डान्सर र सङ्गीतज्ञले प्रस्तुति दिइरहेका थिए। नाइट क्लबको सजावटमा धेरै प्रज्वलनशील सामग्री प्रयोग गरिएको र सुरक्षा मापदण्ड उल्लङ्घन भएकाले आगो निकै तीव्र रूपमा फैलिएको जनाइएको छ। त्यहाँका फायर एक्सटिङ्ग्विसर र सुरक्षा अलार्मले काम नगरेको र साँघुरो सडकका कारण दमकल 400 मिटर टाढा रोकिएको थियो। सोही कारण उद्धार कार्यमा ढिलाइ भएको थियो। गोवा प्रहरीले 4 कर्मचारीलाई पक्राउ गरिसकेको छ। लुथरा दाजुभाइका व्यापारिक साझेदार अजय गुप्तालाई पनि दिल्लीमा पक्राउ गरिएको छ। लुथरा दाजुभाइमाथि लापरवाही र हत्याको मुद्दा दर्ता गरिएको छ।